आर्य अष्टाङ्गिक मार्ग 5। जीवन जिउने कलामा सम्यक आजीविका वा सम्यक जीवनयापनको महत्व। The importance of सम्यक आजिविका or the right livelihood in the art of living. वास्तवमा जीवन जिउनु एउटा कला हो। यसका लागि कुनै औपचारिक शिक्षाको दरकार पनि पर्दैन, न त कुनै विश्वविद्यालयहरूको डिग्री या डिप्लोमाको सर्टिफिकेट नै आवश्यक पर्दछ। मुख्य कुरा हो सिक्ने र जान्ने चाहना वा चाह हुनु पर्यो। जसले सम्यक तरिकाले जीवन जिउने कलाको महत्व जान्यो, सिक्यो र दैनन्दिन व्यवहारमा उतार्यो, उसका लागि जीवन सहज, सरल, सरस अनि मूल्यवान र रसमाधुर्यपूर्ण हुन जान्छ। जसले जानेन, महत्व बुझेन र सिक्ने अभ्यास पनि गरेन, अरू नै कुराहरूमा बढी रुमलियो अनि छोटो, सजिलो र सुरक्षित तर बेहोसीको, अर्थात् मनले जे जे र जता जता भन्यो त्यही गर्यो, त्यतै गयो, केयरफुल भएन, अप्रमादी भएन, उसका लागि भने जीवन अन्ततोगत्वा बोझ, बर्डनसम र व्यर्थको, मिनिङलेस हुन जाने सम्भावना रहन्छ। स्मरण रहोस्, दुःख र कष्टपूर्ण या सङ्घर्षपूर्ण या च्यालेन्जिङ हुनु भनेको फेरि बोझ र व्यर्थको हुनु होइन। भगवान बुद्धले प्रतिपादन गर्नुभएको अरियो अट्ठङ्गिको मग्गो अर्थात् आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत पर्दछ सम्मा आजीवो या सम्यक आजीविका या सम्यक जीवनयापन, the right livelihood. वास्तवमा सही जीविकोपार्जन वा सम्यक आजीव आर्य अष्टाङ्गिक मार्गको एक महत्त्वपूर्ण पक्ष हो, जसले व्यक्तिलाई अकुशल कर्महरूको बन्धनबाट मुक्तितर्फ डोर्याउँदछ। जीवन जिउनका लागि गर्नुपर्ने पेसा, व्यवसाय या जुनसुकै कर्म सम्यक या सही हुनुपर्छ, जसले आफूलाई पनि र अन्यहरूलाई पनि फाइदा र खुसी प्रदान गर्ने खालको होस्। त्यति नभए तापनि हानि नोक्सानी र गिराउने खालको या अधोगतितर्फ लाने चाहिँ नहोस्। असम्यक गतिविधिहरूबाट टाढा रहेर धर्म र नीतिको मार्गमा आधारित भएर सम्यक माध्यमबाट जीवनयापन गर्नुपर्छ। बुद्ध शिक्षा अनुसार सही या सम्यक जीविकोपार्जनमा हात हतियारको व्यापार गर्ने, मादक पदार्थ वा हानिकारक नसालु पदार्थहरू तयार गर्ने र त्यसको व्यापार गर्ने, बढी नाफाका लागि नाफाखोर भएर मिलावट र मिसावटयुक्त चिजबिजहरू तयार गर्ने र त्यसको व्यापार गर्ने जस्ता कार्यहरूबाट अलग रहनु भन्ने मुख्य आशय समावेश रहेको छ। आफूलाई पनि र अरूहरूलाई पनि फाइदा हुने अनि इमान्दार र नीतिसङ्गत पाप र पुण्यको ख्याल गरेर मात्रै काममा संलग्न हुनु नै मार्ग अनुसार सही जीविकोपार्जन यानि कि सम्यक आजीविका हो। सम्यक जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको स्वास्थ्य, हेल्थ अनि सम्पत्ति, वेल्थ। र त्यसका लागि बुद्ध सम्झाउनुहुन्छ, सन्तुष्टि परमं सुखम, आरोग्यम परमं धनम। सन्तुष्टि नै परम सुख हो भने आरोग्य या शरीर निरोगी र स्वस्थ हुनु नै परम धन हो। साथै जिगच्छा परमारोगा, अर्थात् भोक नै सबैभन्दा ठुलो रोग हो। रोग यानि कि दुःख, पीडा र असह्य स्थिति। तसर्थ विशेषतः गृहस्थीहरूलाई मात्र नभई वर्तमान अवस्थामा त सन्यासी या भिक्षु भिक्षुणीहरूका लागि पनि व्यक्तिगत आर्जन र सङ्ग्रह वर्जित भए तापनि सङ्घलाई भने आवश्यक हुन्छ सम्पत्ति, वेल्थ। किनकि सङ्घ, विहार र आश्रम सञ्चालनको लागि आवश्यक पर्दछ। र अर्को जरुरी कुरा हो सम्बन्ध, रिलेसनसिप। पब्लिक रिलेसनसिप जति राम्रो हुन सक्यो त्यति सहज र सजिलो हुन्छ। तर आन्तरिक जगतको यात्रा र रूपान्तरणका लागि भने फेरि यो बाधक पनि हुन सक्छ। त्यसैले मध्यम प्रतिपदा या मध्यम मार्ग या बीचको मार्ग अख्तियार गर्नुपर्छ अष्टाङ्गिक मार्गमा। स्वास्थ्य भन्नाले यहाँ शारीरिक रूपमा मात्र स्वस्थ हुने कुरा नभई मानसिक, भावनात्मक र सामाजिक स्वास्थ्यका साथसाथै आध्यात्मिक रूपले पनि सबल स्वास्थ्य स्थितिको प्राप्ति भनेर बुझ्नुपर्दछ। सम्यक जीवनका लागि अपरिहार्य निम्नलिखित 5 कुराहरू नै 5 आधार स्तम्भ या द 5 पिलर्सहरू हुन्, जसमा सम्यक आचरण, the right behaviour, शील पालना गर्दै गरिने सकारात्मक पोजिटिभ र रचनात्मक कन्स्ट्रक्टिभ विधि व्यवहार वा सदाचार नै सम्यक आचरण हो। सारभूत रूपमा भन्दा सज्जन अर्थात् जे भन्छ त्यो गर्छ, जे गर्छ त्यो भन्छ, अर्थात् करनी र कथनी एउटै भएको मान्छे सज्जन हो। दुर्जन त्यो हो जसले भन्छ र देखाउँछ एउटा, तर गर्छ अर्कै, अनि फेरि जे भन्छ त्यो गर्दैन, अनि फेरि जे गर्छ त्यो भन्दैन। यस्तो छदमबेसी चरित्र भएको मान्छे हो दुर्जन। बोली र व्यवहारको कुनै भर र सही नभएको मान्छे। 2 नम्बरमा छ सम्यक भोजन, the right food. भनिन्छ जस्तो भोजन त्यस्तै मनको अवस्था र जस्तो मनको अवस्था त्यस्तै फेरि शरीरको अवस्था। पूर्वीय दर्शनमा एउटा भनाइ छ, तामसिक भोजनले तामसिक मनोवृत्ति र सात्विक भोजनले सात्विक मनोवृत्तिको निर्माण गर्दछ। Static food produces a static mind and sentient food produces a sentient mind. त्यसैले शरीरलाई चाहिने मात्रामा शुद्ध र सन्तुलित भोजन, प्योर एन्ड ब्यालेन्स डाइट गर्नु नै सम्यक भोजन हो। आहार शुद्ध भएमा शरीर शुद्ध हुन्छ, शरीर शुद्ध भएमा चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भएमा तीक्ष्ण स्मरण क्षमता, सार्प मेमोरी हुन्छ। जब स्मरण र ध्यान वा होस, अवेकनिङ र एलर्टनेस तेलको धारा जसरी अनब्रोकनली खण्डित नभई लम्बिन्छ वा सबै कुरा होसको दायरामा आउँछ, तब आवश्यक कुराहरूको स्मरण हुन जान्छ। होस र बोधको दायरा या चेतन मनको प्रकाशमा प्रकाशित हुने हुनाले सम्पूर्ण मनोग्रन्थीहरू नाश हुन्छन् र नयाँ जन्मन पनि पाउँदैनन्। 3 नम्बरमा छ सम्यक व्यायाम, the right exercise. शरीर तथा मनको सुस्वास्थ्यको लागि अति नै आवश्यक हुन्छ व्यायाम। शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई सुचारू, सबल र क्रियाशील राख्नका लागि नियमित रूपले गरिने व्यायाम, फिजिकल एक्सर्साइज वा वर्कआउट र 8 प्रकारका ध्यान या समापत्ति ध्यान र समता विपश्यना ध्यानको अभ्यास नै सबैभन्दा सम्यक मनको व्यायाम हो। 4 नम्बरमा छ सम्यक विश्राम, the right rest. शरीर र मन दुवैलाई आवश्यक मात्रामा राति निन्द्राद्वारा र जाग्रत अवस्थामा ध्यान साधनाद्वारा घडी हेरेर नभई शरीरले नमागेसम्म अर्थात् भोक नलागेसम्म नखाइकन शरीर तथा मनलाई शान्त, सौम्य र विश्रामपूर्ण अवस्थामा राख्नुलाई नै सम्यक विश्राम भनेर भनिन्छ। निन्द्रा लागेमा समयमै सुत्नु पर्दछ। मानसिक स्वास्थ्यका साथै शारीरिक स्वास्थ्यका लागि पनि गहिरो र पुरा निन्द्रा सुत्नु बहुत जरुरी हुन्छ। त्यसरी नै बेलुकाको 7-8 बजेदेखि बिहानेको 7-8 बजेसम्म प्रत्येक दिन जसो खानेकुराहरू नखाई आमाशयलाई आराम दिएमा हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल एन्ड मेटाबोलिक सिस्टम अर्थात् पाचन र उपपचायन प्रणाली दुवैलाई विश्राम मिल्दछ र उनीहरूले आफ्नो काम ठिकसँग गर्न पाउँदछन्, जसद्वारा समग्र स्वास्थ्यलाई फाइदा पुग्दछ। सम्यक जीवनका लागि मनलाई शान्त, स्थिर, एकाग्र, सुसमाहित बनाउने कला जान्नु र दैनिक प्रयोगमा ल्याउनु अति आवश्यक हुन्छ। उदाहरणका लागि ध्यान भावना या साधना विधिको प्रयोग। ध्यान र स्मरण। ध्यान केवल ध्यानमा बसेको बेलामा मात्र होइन, अपितु हिँड्दा, काम गर्दा, साइकल, मोटरसाइकल र गाडी चलाउँदा र सुत्दा पनि ध्यानको अवस्थामा नै सुत्ने अभ्यास गर्नुपर्दछ। मनलाई पुनः तालिम गराउनु पर्दछ, जसद्वारा जीवनमा सुख, शान्ति र आनन्द अनि जीवनको परम लक्ष्यको प्राप्ति भनेको मोक्ष वा निर्वाण नै हो। त्यसका लागि मुख्य कुञ्जी वा साधन भनेकै फेरि ध्यान अभ्यास हो। अर्को तन र मनको तनाव कम गर्न दीर्घ शोषण क्रिया या डायफ्राग्मेटिक ब्रिदिङ, श्वास र छातीको पुरापुर फुकाई र खुम्चाइको अनुभूति या फिलिङ्सको साथमा गर्नुपर्दछ। छाती पुरै फुक्न दिनुपर्छ र छाती पुरै खुम्चिन दिनुपर्छ। अनि छातीको पिञ्जडा वा थोरासिक केज र पेटको खाली ठाउँ एब्डोमिनल क्याभिटी बीच छुट्याउने एउटा पर्दा हुन्छ, जसलाई मेडिकल टर्मिनोलोजीमा डायफ्राम भनेर भनिन्छ। त्यसको कसरत दैनिक र बेला बेलामा गर्नु लाभदायक हुन्छ, जसले छिटो मन र शरीरलाई विश्रामको स्थितिमा लैजान्छ, स्नायु प्रणालीलाई विश्राममा लैजान्छ, प्यारासिम्पेथेटिक इफेक्ट वा प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्दछ। स्मरण रहोस्, आनापान स्मृति वा बौद्ध ध्यान साधना विधि अन्तर्गतको एकाग्रता र विश्राम दिने श्वासको सहज आवागमनलाई अनुभूत गर्ने विधि, to focus on the natural inhalation and exhalation of breath yeah mindful breath भने होइन, फरक हो। 5 नम्बरमा छ मनसिकार, मनस प्लस आकार या the mindset. संसारको रीतलाई बुझ्नु अनि प्राप्ति अनि अप्राप्तिमा, सफलता अनि असफलतामा आफू जिम्मेवार हुनुको साथै अन्य अन्य थुप्रै ज्ञात र अज्ञात समय परिस्थिति, टाइम एन्ड सर्कमस्टान्सेस र प्रत्यक्ष र अप्रत्यक्ष भूमिका रहेको हुन्छ। यसैलाई या भाग्यको खेल या प्रारब्ध जेसुकै भन्दा पनि हुन्छ। धेरै कुराहरूले भूमिका खेलेको हुन्छ। तसर्थ अनुकूलता र प्रतिकूलताले पनि जीवनमा त्यत्तिकै प्रभाव पारेको हुन्छ। अनुकूल स्थितिले भन्दा पनि प्रतिकूल स्थितिले मानिसलाई बढी खार्दछ र सफलता हासिल गर्नलाई मद्दत पुर्याउँदछ। त्यसैले तथागत भाव या आउनेलाई आउन दिने या स्वीकार भाव एक्सेप्टेन्स र जानेलाई जान दिने let go गर्न पनि सक्नुपर्छ, सिक्नुपर्छ। त्यसका लागि अट्ठलोक धर्म या अष्टलोक धर्मको ज्ञान हुनु बहुत जरुरी छ। मुख्य कुरा दैनिक जीवनमा कसैसँग पनि केही विशेष काम कुरा गर्नु र बोल्नु अगाडि पहिला आफ्नो श्वास प्रश्वासको ख्याल गर्नुपर्दछ। त्यसपछि मन यानि कि विचारहरूलाई निहाल्नु पर्दछ। यदि श्वास र मन शान्त, एकाग्र र सुसमाहित छ भने बोल्ने काम पनि, भेट्ने काम पनि र गर्ने काम पनि गर्दा हुन्छ, जसमा सफलता मिल्दछ। तर श्वास र मन यदि शान्त, एकाग्र, उत्साहित र लयबद्ध छैन भने छिटछिटो श्वास फेरिएको, अस्थिर र मन दुखी, भारी अनि उत्साह र उमङ्ग रहित छ भने सर्वप्रथम श्वास र मनलाई शान्त गराउने आनापान स्मृति ध्यान विधिद्वारा शान्त, एकाग्र र सुसमाहितद्वारा होस र जागरण या बोधपूर्ण चित्तको अवस्था बनाउनु जरुरी हुन्छ। अन्यथा कार्यमा असफलता, दुःख र निराशा हात लाग्छ, गरेको काम सफल हुँदैन, बिग्रिन्छ। अर्को ख्याल गर्नुपर्ने कुरा भनेको कसैसँग पनि कुरा गर्न जाँदा वा आफ्नो आम्ने सामने भई कुरा गर्दा पहिला आफ्नो मुखमुद्रा या गेस्चर वा मुखाकृतिलाई सही र दुरुस्त पार्नुपर्दछ। तर स्मरण रहोस्, मनमा दिक्क, मुखले ठिक्क वा मुखमा राम राम बगलीमा छुरा भने जस्तो व्यवहार भने कदापि गर्नु हुँदैन। त्यस्तो गरेमा सम्यक जीवन बिताएको मानिँदैन। यदि कुनै कुरा चित्त बुझेको छैन भने बरु चित्त नबुझेको कुरालाई शालीन तरिकाले व्यक्त गर्नु या सङ्केत गर्नुपर्दछ। अन्तमा अहिलेको अति व्यस्त आधुनिक संसारमा धम्म वा धर्ममा सिकाइएका सही जीविकोपार्जन सम्बन्धी सम्यक मार्गहरू सम्बन्धी सिद्धान्तहरूसँग मिल्दाजुल्दा धेरै पेसाहरू छन्। तथापि जुनसुकै पेसा र व्यवसाय भए पनि मुख्य आचार र विधि व्यवहारमा आउनुपर्ने कुरा भनेको professionally and ethically, code of ethics र कोड अफ कन्डक्टको आधारमा व्यवहार गरेमा सम्यक आजीविका गरेको ठहर्दछ। आफ्नो दैनिक कार्यहरूमा जीवनमा सही जीविकोपार्जनलाई समावेश गर्न पहिले आफ्नो पेसाको प्रकृति र यसले आफू र अरूहरूमा पार्ने प्रभावलाई सोच विचार भने गर्नै पर्दछ। यदि आफूले अँगालेको र गर्न चाहेको पेसाले अरूहरूलाई हानि वा नोक्सानी या पीडा निम्ताउने खालको गतिविधिहरू समावेश छ भने मुक्तिको मार्गको लागि सम्भव हुनेसम्म अनुकूल जीविकोपार्जनमा परिवर्तन गर्ने विचार गर्नुपर्दछ। यसबाहेक आफ्नो कार्यस्थलमा सबै प्राणीहरूलाई दया र सम्मानका साथ व्यवहार गरेर, सत्य बोलेर र सबै अन्तर्क्रियाहरूमा पनि इमान्दारीका साथ व्यवहार गरेर सजगता र नैतिक आचरणहरूको अभ्यास गर्न सक्नु नै आफ्नो दैनिक जीवनमा सचेतता र साँचो करुणाको भावनाद्वारा आफ्नो पेसालाई अझ आध्यात्मिक र उन्नति अभिवृद्धि गर्ने अथवा स्पिरिचुअल ग्रोथ गराएमा सकारात्मक रूपले योगदान गरेको ठहर्दछ। तसर्थ मुख्य बुझ्नु पर्ने कुरा भनेको जुनसुकै पेसा, व्यवसाय र जीवन निर्वाहको लागि गरिने कर्म इमान्दारी, नीतिसङ्गत अनि करुणा र सजगताका साथ सम्पादन गरिएको छ कि छैन। यदि छैन भने सम्यक आजीविका या सम्यक जीवन जिएको या बाँचेको ठहर्दैन। यस धरतीमा कति वर्षसम्म बाँचियो भन्ने कुराले भन्दा पनि कसरी बाँचियो भन्ने कुराले महत्त्व या माने र अर्थ राख्दछ। How long you live on this planet is not important. How you live is important. त्यसैले सारांशमा मनको उचित एकाग्रता र सन्तुलनको अभ्यास गर्नुपर्दछ। सत्यताको ज्ञान प्राप्त गर्न सदा उत्सुक रहनुपर्दछ। आफ्नो भावना र विचारहरूलाई नियन्त्रण गर्नु र त्यसप्रति जागा रहन सक्नुपर्छ। आफ्नो दिमागलाई स्वच्छ र मुक्त गर्ने प्रयास गरिरहनु पर्दछ। सारहीन र अर्थहीन काम कुराहरू र चाहिने नचाहिने सूचनाहरूको सङ्ग्रह गरेर जीवन बोझिलो बनाउनु हुँदैन। सार र असारको लागि प्रज्ञाको उदय हुनु जरुरी हुन्छ। आफूलाई पनि र अरूहरूलाई पनि हानि र नोक्सानी पुग्ने पेसा व्यवसाय छ भने परिवर्तन गर्नुपर्दछ। सबैको जीवन र सम्पत्तिको सम्मान गर्नुपर्दछ। सामाजिक दुष्टता, अन्याय, अत्याचार, कुरीति, अन्धविश्वास र जडवादको सकेसम्म विरोध र प्रतिरोध गर्नुपर्दछ। तिनीहरूलाई साथ भने दिनु हुँदैन। आजलाई यति।